भन्ने मन्त्र वाचन गर्दाखेरि ओम भन्ने मन्त्रबाट सेतो ज्योति प्रकट भएर देववासीलाई त्यो मन्त्रको ज्योतिले स्पर्श हुन पुगोस् है। ओम कर्म यो ओम भन्ने मन्त्र चाहिँ विशेष गरेर छ लोक मध्येबाट देवलोकको प्राणीहरूलाई, देववासीहरूलाई भएको कारणले गर्दाखेरि ओम भनेर चाहिँ ओम मन्त्र जप्दाखेरि देवलोकमा सेतो ज्योति प्रकट भएर यो ङाग्याल फोतोङ जाओस्। अनि त्यसमा देवताको स्वभाव र त्यहाँ जन्म लिने मूल कारण भनेको ङाग्याल हो। ङाग्याल भनेको घमण्ड, घमण्डको कारणले गर्दाखेरि देवलोकमा जन्म धारण गर्ने र त्यहाँ पनि फेरि घमण्डलाई नै आत्मसात गरेर जीवन व्यतीत हुने र जब उहाँको पुण्य सकेपछि फेरि पुनः पतन भएर झर्नुपर्ने र सर्नुपर्ने, अन्यत्र अरू तिर्यक दुर्गतिमा, त्योभन्दा निम्न स्थानमा फेरि पुनः झर्नुपर्ने र सर्नुपर्ने दुःख भएको हुनाले अनि त्यो सेतो ज्योति ओम भन्ने मन्त्र जप्दाखेरि चाहिँ त्यो सेतो ज्योति चाहिँ देवलोकमा चाहिँ प्रकट भएर देववासीहरूको घमण्ड र घमण्डको कारणले गर्दाखेरि त्यो देवताले भोग्नुपर्ने, सर्नुपर्ने र झर्नुपर्ने, दुर्गतिमा झर्नुपर्ने, पतन भएर जानुपर्ने त्यो किसिमको दुःख सबै हटेर जाओस्। र साथमा दोन न्याम्नी हिसेस, न्याम्नी हिसे भनेको समता ज्ञान, समता ज्ञान चाहिँ अनि མངོན་དུ་གྱུར། समता ज्ञानमा चाहिँ अभिमुखी बन्न सकोस् भनेको, समता ज्ञान प्राप्तिको मार्गतिर लाग्न सकोस् भनिएको। किनभने समता भन्ने चिज चाहिँ, समता ज्ञान भन्ने चिज त्यो देववासीमा हुँदैन, जसले गर्दाखेरि मै हुँ ठुलो भन्ने एक किसिमको अभिमान र घमण्ड हुन्छ। त्यसले सबै समान हो भन्ने किसिमको त्यो विचार राख्दैन। र समता ज्ञान भन्ने चिज चाहिँ कहाँ छ त भन्दाखेरि त्यो चाहिँ बुद्ध भूमिमा छ, बुद्धले प्राप्त गर्नुभएको छ। त्यो हामीमा पनि छैन। हामी पनि उच्च निचको भेदभावहरू थोरै हुन्छ, तर त्यो चाहिँ प्राप्त गर्न अनिवार्य छ। जबसम्म बुद्धत्व प्राप्त गर्दैन, तबसम्म त्यो ओरिजिनल ज्ञान त हुन नसक्ला। तैपनि हामी भन्ने चाहिँ अब मानव चाहिँ एउटा त्यसको प्रयासरतमा छौँ। अब देववासीहरूलाई चाहिँ त्यो हुँदैन, उहाँहरूमा चाहिँ अभिमान हुन्छ। त्यस कारणले गर्दाखेरि समता ज्ञान चाहिँ, समता ज्ञानप्रति चाहिँ अभिमुखी बन्ने अवसर उहाँलाई जुटोस्। ལ་ཐུགས་རྗེ་ཆེན་པོ་ཕྱག་འཚལ་ལོ། གསོལ་བ་འདེབས། महाकारुणिक उत्तम देवलाई चाहिँ नमस्कार गर्दछु भनेको। མ་ལྗང་གུ་ལྷ་མོའི་ཡུལ་དུ་ཁྲུས། མ་भन्ने ओम मा, मा भन्ने मन्त्र जप्दाखेरि चाहिँ मा भन्ने मन्त्रबाट हरियो ज्योति उत्पन्न भएर अनि असुरवासीमा चाहिँ त्यसको स्पर्श हुन पुगोस् भनेको। र त्यहाँ चाहिँ असुरवासीहरूको स्वभाव चाहिँ के हो भन्दाखेरि ཕྲག་དོག अर्थात् ईर्ष्या। अत्यन्तै असुरहरू चाहिँ अत्यन्तै ईर्ष्यालु भएको कारणले गर्दाखेरि अनि त्यो ईर्ष्याको कारणले गर्दाखेरि देवतासँग चाहिँ उहाँहरूको लडाइँ झगडा हुन्छ नि। त्यस कारणले गर्दाखेरि असुरवासीको मा भन्ने मन्त्र जप्दाखेरि हरियो ज्योति, मा भन्ने मन्त्रबाट हरियो ज्योति उत्पन्न भएर असुरवासीमा चाहिँ त्यसको स्पर्श पुगेर अनि असुरवासीमा रहेको ईर्ष्या र त्यहाँबाट उत्पन्न हुने दुःख, लडाइँ र झगडा शान्त भएर དོན་བྱ་གྲུབ་ཡེ་ཤེས་མངོན་དུ་གྱུར། उहाँहरू चाहिँ ईर्ष्याले गर्दाखेरि देवतासँग लडाइँ गरेर धेरै कुराहरू चाहन्छन्, विजय प्राप्त गर्न चाहन्छन्, तर त्यहाँ चाहिँ उहाँले विजय प्राप्त गर्न सकिँदैन, जहिले पनि हार बेहोर्नु पर्ने हुन्छ। ईर्ष्याको कारणले गर्दाखेरि लडाइँ झगडा चाहिँ हुने, तर कहिले पनि सफलता नहुने, जहिले पनि हार बेहोर्नु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अनि त्यो सबै शान्त भएर दोन ज्याडो बेसी मुन्दु ग्युस, उहाँ चाहिँ अब कृत्य अनुष्ठान ज्ञान चाहिँ ज्ञानमा अभिमुखी बन्न सकोस्। त्यो कृत्य अनुष्ठान ज्ञान भन्ने चाहिँ उहाँमा चाहिँ प्राप्त होस् भन्ने। कृत्य अनुष्ठान ज्ञान भनेको त्यो पनि बुद्ध भूमिमा अथवा बुद्धसँग रहेको ज्ञान हो, जुन चाहिँ पञ्चमहाज्ञान अन्तर्गत नै पर्छ। त्यो कृत्य अनुष्ठान ज्ञान भनेको कुन कार्यलाई कसरी चाहिँ सम्पन्न गर्नुपर्छ भन्ने कुरा पूर्ण रूपले बोध भएको ज्ञानलाई कृत्य अनुष्ठान ज्ञान, हरेक कार्यलाई सहजै तरिकाले सम्पन्न गर्न सक्ने, सम्पन्न गराउनको निमित्त चाहिँ अब त्यो अत्यन्तै उपयोगी र एउटै मात्र उपाय भनौँ, अब ज्ञान चाहिँ कृत्य अनुष्ठान ज्ञान हो। त्यस कारणले त्यो कृत्य अनुष्ठान ज्ञान चाहिँ असुरवासीलाई प्राप्त होस् अथवा त्यसमा चाहिँ अभिमुखी बन्न सकोस्, त्यता लाग्न सकोस् कृत्य अनुष्ठान ज्ञान प्राप्तिको मार्गतिर। निसेर्बो मी युल्दु ठोस, नि भन्ने मन्त्र जप्दाखेरि त्यो नि भन्ने मन्त्रबाट चाहिँ पहेँलो ज्योति उत्पन्न भएर त्यो चाहिँ यो मानव लोकमा उदय भएर, नि भन्ने मन्त्रबाट पहेँलो ज्योति मानव लोकमा उदय भएर मानवमा रहेको विशेष किसिमको अवगुण भनेको चाहिँ ग्यु थेछोम ढेल्फोङ भनिन्छ। ढेल्फोङ थेछोम भनेको चाहिँ अत्यन्तै शङ्का, मानव अत्यन्तै शङ्कालु हुन्छ। त्यसले गर्दाखेरि उसले धेरै चाहिँ अब दुःखहरू भोगिरहनु परेको छ र राम्रै कुरा हुँदा हुँदैखेरि पनि उसले त्यो राम्रो कुरालाई अब राम्रोसँग बुझ्न नसकेको कारणले त्यहाँ शङ्का उत्पन्न भएको कारणले गर्दाखेरि उसको मन शान्त भइराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि अनि नि भन्ने मन्त्र अनि जप्दाखेरि नि भन्ने मन्त्रबाट पहेँलो ज्योति उत्पन्न भएर त्यो चाहिँ मनुष्य लोकमा प्रकट भएर सम्पूर्ण मानवहरूको चाहिँ जुन चित्तमा रहेको जुन दुविधा छ, शङ्का, त्यो चाहिँ शान्त भएर त्यहाँबाट उत्पन्न हुने ढेल्फोङ भनेको जहिले पनि व्यस्त रहने मानव र जहिले पनि अतृप्त रहने मानव, त्यस कारणले गर्दाखेरि त्यो सबै अब शान्त भएर त्यहाँ मानवले भोगिराखेका दुःख भनेको अत्यन्तै व्यस्तता र अभाव अर्थात् अतृप्त आत्मा चाहिँ सबै शान्त भएर जाओस्। दोन राङजुङ ཡེ་ཤེས་མངོན་དུ་གྱུར, स्वभाव ज्ञान चाहिँ अनि उत्पन्न भएर जाओस् अथवा त्यसमा चाहिँ अभिमुखी बन्न सकोस् मानवहरू। पे མཐིང་ག་དུར་ཁྲོད་ཡུལ་དུ་འཕྲོས, पे भन्ने मन्त्र जप्दाखेरि त्यो चाहिँ निलो र कालो मिसिएको ज्योति त्यहाँबाट उत्पन्न, पे भन्ने मन्त्रबाट उत्पन्न भएर अनि त्यो चाहिँ अथवा पशुलोकमा चाहिँ त्यो पे भन्ने मन्त्रको निलो र कालो मिसिएको ज्योति त्यहाँ प्रकट भएर पशुलोकमा रहेको मूल अवगुण भनौँ, त्यहाँको जन्म लिने चाहिँ एउटा हेतु भनेको तिमुख भन्ने, तिमुख भनेको चाहिँ मोह अर्थात् अज्ञानता भन्दा पनि हुन्छ। मोहको कारणले गर्दाखेरि अनि पशुहरू एउटा अज्ञानी भएर चाहिँ एउटा आफ्नो जीवन व्यतीत गरिराखेको हुन्छ। त्यस कारणले उसको अज्ञानताको दुःख, ऊ लाटोपनालाई अब उसले सामना गर्नुपर्ने, लाटो भएर जीवन जिउनुपर्ने र अज्ञानी भएर जीवन जिउनुपर्ने त्यो पशुहरूको चाहिँ दुःख सबै शान्त भएर जाओस्। དོན་ཆོས་དབྱིངས་ཡེ་ཤེས་མངོན་དུ་གྱུར। अनि ཆོས་དབྱིངས་ཡེ་ཤེས भनेको चाहिँ धर्मधातु ज्ञान। धर्मधातु ज्ञान भनेको चाहिँ कुनै पनि वस्तुको यथास्थितिलाई बुझ्न सक्ने ज्ञान हो। त्यो पनि बुद्ध भूमिमै प्राप्त हुने अब ज्ञान हो। त्यस्तो किसिमको चाहिँ धर्मधातु ज्ञान चाहिँ प्राप्त होस्, अर्थात् त्यो प्राप्तिको मार्गतिर अभिमुखी बन्न सकोस्, लाग्न सकोस्।
पशुहरू, पशुलोकका सबै प्राणीहरू। मे मर्पो हिता युल्दु मे भन्ने मन्त्र जप्दाखेरि त्यो चाहिँ रातो ज्योति, मे भन्ने मन्त्रबाट रातो ज्योति उत्पन्न भएर त्यो चाहिँ देवलोकमा, प्रेतलोकमा चाहिँ, प्रेतलोकमा प्रकट भएर त्यो ज्योतिको रातो ज्योति, मे मन्त्रबाट निस्केको रातो ज्योतिको स्पर्श पाएर सम्पूर्ण प्रेतवासीहरूको द्वेषक अत्यन्तै लोभले गर्दाखेरि, त्यहाँ चाहिँ अब जन्मिएको कारणले गर्दाखेरि त्यसमा जन्म लिने एउटा लोभ र त्यहाँ जन्मेर भोग्नुपर्ने टेबा དང་སྐོམ་པ, टेकोम भनेको चाहिँ भोक र प्यासको चाहिँ दुःखहरू। प्रेतवासीलाई चाहिँ धेरै लोभ चाहिँ लाग्ने, तर त्यो लोभ चाहिँ उसको पुरा नहुने, इच्छा पुरा नहुने, अनि ऊ जहिले पनि उसलाई भोक र प्यासको चाहिँ दुःख, असहनीय दुःख भोग्नुपर्ने कारणले गर्दा त्यो दुःख सबै शान्त भएर अनि सोर्तोक दन सोर्तोक गिसे मन्दो ग्युस। अनि सोर्तोक गिसे भनेको चाहिँ प्रत्यवेक्षण ज्ञान भनिन्छ। प्रत्यवेक्षण ज्ञान यो पनि बुद्ध भूमिमा नै प्राप्त हुने, बुद्धत्व प्राप्तिको बेलामा नै प्राप्त हुने ज्ञान हो। प्रत्यवेक्षण ज्ञान भन्नाले त्यो चाहिँ, किनभने प्रेतलोकमा चाहिँ दुःखमध्येबाट सबैभन्दा मूल दुःख भनेको चाहिँ भोक र प्यास हो। तर साथमा त्यहाँ चाहिँ के हुँदैन भन्दाखेरि जहिले पनि भ्रमपूर्ण जीवन जिउनु पर्ने छ भन्छ प्रेतहरूले। एकदमै भ्रम पैदा भइदिने, एकदम प्यास लाग्ने, प्यास लागेको अनुभूति हुने, अनि टाढा पानी परिराखेको जस्तो देख्ने, अनि दौडेर जब आफ्नो चाहिँ बल उसले चाहिँ भ्याएसम्म, एनर्जीले भ्याएसम्म दौडेर त्यहाँ पुग्यो। त्यहाँ पुग्दाखेरि त्यो त झन् त्योभन्दा फेरि कयौँ माइल टाढा देखिदिने, मृगतृष्णा भनिन्छ नि, हो त्यस्तै गरेर त्यो किसिमको चाहिँ दुःख भोग्नुपर्ने। कुनै चिजहरू अब पानी यदि बाइचान्स उसले पानी पाइहाले तापनि पिउँ भनेर यसो अब मुखमा लैजान खोज्दाखेरि एउटा पिप र रगतमा परिणत भइदिने, कहिले चाहिँ जुन धातु पगालेको जुन लेदो जस्तोमा परिणत भइदिने, जुन चाहिँ डरलाग्दो छ, डरलाग्दो र घिनलाग्दोमा परिणत भइसकेपछि उसले त्यो सेवन गर्न नसकिने। त्यस कारणले त्यस्तो किसिमको भ्रम उसलाई उत्पन्न हुन्छ। त्यसै गरेर खाना पनि कहिले पनि प्राप्त नहुने, त्यो बल्ल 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 प्राप्त भयो, त्यो खाउँ भनेर मुखमा लैजाँदाखेरि त्यो फलामको डल्लोमा परिणत भइदिने, त्यो बलिराखेको, आगोले पोल्दाखेरि त्यो बलेको चाहिँ अब फलामको डल्लो जस्तो त्यसमा परिणत भइदिएपछि अब त्यो उसले सेवन गर्न सक्दैन। त्यस कारणले ऊ भ्रममा एकदम भ्रमपूर्ण तरिकाले चाहिँ उसले जीवन जिइरहनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि प्रत्यवेक्षण ज्ञान भनेको चाहिँ त्यसलाई एक एक गरेर चिन्न सकिने, छुट्याएर कुन सत्य हो कुन असत्य हो, त्यो सबैलाई चाहिँ राम्रोसँग चिन्न सक्ने ज्ञान भनेको त्यसलाई प्रत्यवेक्षण ज्ञान, त्यसलाई एक एक गरेर छुट्याएर चाहिँ चिन्न सकिने ज्ञान भनिन्छ। त्यो चाहिँ यो बुद्ध भूमिमा त्यो किसिमको ज्ञान चाहिँ उसलाई त्यो भ्रमपूर्ण तरिकाले ऊ जिइराखेको कारणले गर्दाखेरि उसलाई त्यो किसिमको चाहिँ प्रत्यवेक्षण ज्ञानको अत्यन्तै आवश्यकता छ। त्यसको बिना अब चाहिँ उसले अब त्यहाँ धेरै दुःखहरू, त्यो नभएको कारणले गर्दाखेरि धेरै दुःखहरू भोगिरहेको। त्यस कारणले गर्दाखेरि त्यो प्रेतवासीले पनि प्रत्यवेक्षण ज्ञानलाई अनि उसले आत्मसात गर्न अथवा त्यतातिर चाहिँ त्यो प्राप्त गर्नको लागि त्यतातिर लाग्न सकोस्। ཁོང་མཐིང་ནག་